Hi everyone, welcome back to my channel. It's me, Baby here. So आज चाहिँ म मेरो घर नजिकै एउटा पार्क छ, त्यहाँ आएको छु। मतलब यहाँ चाहिँ अलिक पिस टाइपको छ क्या यो पार्कमा। मेरो घरनिरको चाहिँ एकदमै क्राउडेड छ, हामी त्यो 2 मिनटको डिस्टेन्समा छ, यो चाहिँ अलिकति टाढा छ। बट यहाँ एकदम लाइक पिस मिल्छ क्या यहाँ आएर, एकदमै साइलेन्ट लाइक पिस टाइपको भाइब छ, एकदमै नोइज छैन धेरै। अनि आनन्द लाग्छ क्या मलाई यस्तो ठाउँहरूमा, because त्यो नोइज पल्युसनले गरेर नि एकदमै इरिटेसन फिल हुन्छ क्या मलाई। खै किन हो, एकदम धेरै इरिटेसन फिल हुन्छ क्या, because मेरो घरमा म जहाँ बस्छु नि त्यहाँनिर पनि एकदमै धेरै नोइज पल्युसन छ क्या, अनि त्यही भएर पनि इरिटेट लाग्छ क्या मलाई। अनि अहिले चाहिँ अलिअलि पानी परिरहेछ, म छाता लिएर बसिरहेको छु, बट भिडियो बनाउनुको लागि चाहिँ छाता साइडमा राखिरहेको छु। I don't know मान्छेहरूले मलाई हेरिरहेको छ, बट who cares न, होइन? यो त भर्खर बिगिनिङ हो, स्टार्टिङ हो। सो अनि आजको दिन एभरेज थियो, like it was a chill Sunday, did nothing, but my roommate made me kheer puri अनि सब्जी was made by me only. अनि त्यो खायो, एकदम मिठो थियो। अनि मैले त त्यस्तै बिहान तरकारी बनाएको थिएँ, त्यही खायो होइन। So it was very nice. अनि त्यसपछि के गरेँ, एडिटिङ्स गरेँ मैले। अनि अहिले मेरो फ्रेन्ड्स आउनु, साथी आउनु लागेको थिएँ, बट she told me कि I am not going to come out, I am not feeling well and it is raining outside, so I don't want to go out. So I okay, I go by myself होइन, because मलाई त बसिरहनु मन लाग्दैन, मलाई पानी पऱ्यो जेसुकै होस् बाहिर जान्छु, एटलिस्ट फ्रेस त फिल हुन्छ भनेर यहाँनिर आएको। अनि यहाँनिर चाहिँ एकदम शान्त छ कि, अलिक मजा लाग्छ कि यहाँनिर आउँदाखेरि, खै अलिक सुकुन टाइपको फिल भइरहेछ। अनि पानी पनि परिरहेछ, प्लस म म्युजिक सुनिरहेको थिएँ, मेरो फेभरेट म्युजिकहरू लागिरहेको थियो। बट I was like कि अब भयो, let's pause it and just be with this environment, because यस्तो साइलेन्ट मिल्दैन प्रायः जस्तो ठाउँमा। अनि अरू के भन्ने, मान्छेहरूले मलाई अनि के भनिरहेको छु मैले, कि मलाई कस्तो देखिरहेको छ, म विदाउट मेकअपै आजकल भिडियो बनाइरहेको हुन्छु, इभन दो म मेकअप गर्ने खालको मान्छे हो, बट गर्मी हुन्छ सो मेकअप सेकअप गर्दैन होइन। अनि त्यही हो, अब यो पार्कको भ्यू चाहिँ देखाउँछु है त म। पार्कको भ्यू यस्तो राम्रो छ कि यो पार्क, म देखाउँछु है त। त्यस्तो छ है, जिराफ, बियर होइन, जेब्रा, अनि त्यहाँ चाहिँ बस्ने ठाउँहरू, चेयर, लाइटिङ, ट्री, अनि एक्सर्साइज गर्ने ठाउँ भएको, यस्तो लभको साइन सिम्बल्सहरू बनाएको होइन, प्लान्ट्सहरू, लाइक लाइटिङहरू एकदमै। लाइक हामी फर्स्ट टाइम आउँदाखेरि त के, फर्स्ट टाइम यो पार्क आएको थियो नि होइन, यस्तो लागिरहेको थियो कि यो त कुनै रोमान्टिक क्याफे हो कि क्या हो, हामी रङ प्लेसमा त आएन, पार्क भन्छ भनेर भएँ। पछि होइन रहेछ क्या, पार्क रहेछ क्या। We were shocked, like यस्तो राम्रो पार्क भनेर क्या, यस्तो राम्रो पार्क भनेर हामीलाई कस्तो उतो लागिरहेको थियो क्या। बट हेर न कस्तो राम्रो छ यो पार्क, लाइक हेर्न सक्नुहुन्छ हजुरले, कस्तो राम्रो छ क्या। यहाँ मुन, त्यहाँनिर चाहिँ रोजेसहरू पनि छ होइन, यस्तो राम्रो छ कि लाइक मजा आउँछ कि। म मोस्टली चाहिँ यो पार्कमा आउँदैन है, बट जब जब आउँछु नि तब तब मजा लाग्छ क्या, लाइक सुकुन टाइपको। किनभने यहाँनिर छ नि एकदमै क्राउडेड एरिया होइन मुम्बईमा, अनि त्यसपछि जताततै भिड हुन्छ नि, साइलेन्ट भन्ने चिजै छैन क्या। म त मेरो रुममा त झन् छँदै छैन क्या। अनि त्यही भएर पनि भन्नै बिर्सेछु होइन, म नासिकबाट मुम्बई चाहिँ आइसकेँ, हिजै आएको, त्यो त मेन्सन गर्नै बिर्सेछ। So you might get confuse, यो कहाँ कहाँ के के भन्दै बस्छ भनेर। सो मुम्बई चाहिँ आइसकेँ, अनि यहाँनिरको पार्कको चाहिँ कुरा गरिरहेको थिएँ म, मलाई अहिले भर्खर क्लिक भयो क्या, मैले भनेकै छैन भनेर। अन्त रिटर्न भएको चाहिँ भ्लग बनाएन है मैले त्यस्तो धेरै, एकदम बिहान बिहानै आउनु छ नि त, बिहान आउने मुडै थिएन कि, हिजो उठेँ होइन, रेडी भएँ, आउनै मन लागेको थिएन। यस्तो सबै थोक गरिसक्यो, सबै थोक भइसक्यो, आउनै मन थिएन, यस्तो अल्छी लागिरहेको थियो है। म ट्रेनमा त होल टाइम सुत्यो नै, लाइक होल टाइम सुतेँ म होइन। अनि उत्रिने बेला भइसक्यो, अनि त्योभन्दा अगाडि उठेँ होइन, मलाई लाग्यो अझै बाँकी छ भनेर फेरि सुत्न लागेको थिएँ नि, हेरेँ स्टेसन त ल उत्रिने बेला भइसक्न आँटेछ। नभए मेरो छुट्थ्यो, के थाहा के हुन्थ्यो, मान्छेहरूको हल्लाले त मर्थ्यो होला, बट हुन्छ नि यस्तो रस हुन्थ्यो होला क्या। मलाई हिजो छक्क परिरहेको थियो, म यति सुतिरहेको थिएँ, यति सुतिरहेको के त मलाई यति निन्द्रा लागिरहेको थियो है। अनि त्यही हो, अनि मैले केही पनि भ्लग स्लग बनाएन, के रिटर्न आएको भ्लग बनाउने के गर्ने भनेर केही पनि बनाएन। अनि त्यही भएर म अहिले मेन्सन गरेर चाहिँ म रिटर्न आएँ भनेर। अनि त्यही हो, त्यही हो। र थाहा छ मुम्बईको मनसुन चाहिँ कस्तो भन्दाखेरि यो टाइम त मनसुन एक्ज्याक्टली हुन्छ नि जुनमा स्टार्ट हुनुपर्ने स्टार्ट भएन होइन, लेट स्टार्ट भयो होइन। अनि लेट स्टार्ट भएर पनि लाइक हुन्छ नि, के भन्छ पानी त्यति धेरै परेन, मतलब पर्यो सुरुमा पर्यो अनि रोक्यो के। होइन, सो यहाँको मनसुन चाहिँ कस्तो हुन्छ, रेनी सिजन चाहिँ कस्तो हुँदो रहेछ है, कन्टिन्यू पानी परे परे हुँदो रहेछ कि, यस्तो बेसरी के फेरि कस्तो बेसरी पानी पर्दो रहेछ, अनि एकछिन रोक्छ अनि फेरि बेसरी है, यस्तो कन्टिन्यू वान विक चल्यो क्या। I was like भाइ यो पानी परिरहेछ कि होइन। अनि मैले रिल्सहरू पनि देखिरहेको थिएँ क्या, कुन चाहिँले नल खुल्ला पारेर राखिदियो, पानी बन्दै हुँदैन, रोकिँदै रोकिँदैन भनेर है। अनि that was also quite shocking for me क्या, किनभने मैले मुम्बईको मनसुन सिजन देखाएको थिइनँ क्या होइन। अनि त्यसपछि त भाइ यति पानी पर्छ, मलाई त यस्तो इरिटेट लाग्न थाल्यो क्या। अब त्यो क्लाउडी डे इरिटेट त्यस्तो लाग्छ नि त होइन, मुडै अफ हुने टाइप्सको क्या। पानी त पर्नु इम्पोर्टेन्ट थियो, बट कन्टिन्यू परिरहेको थियो क्या। अनि पछि के भन्छ पानी पऱ्यो, अनि पछि रोक्यो, रोक्यो त डाइरेक्ट एक हप्ता रोक्यो। अनि अहिले पानी पर्ने स्टार्ट भएको छ, अलि अलि पऱ्यो अरे, म त थिइनँ। अनि बेसरी नै पर्छ, परेपछि अनि फेरि रोकिन्छ क्या यस्तो। मतलब यहाँको रेनी सिजन चाहिँ एकदमै एक्सट्रिम हुन्छ नि, एकदमै धेरै पानी पर्दो रहेछ क्या त्यस्तो। अनि अब हाम्रो काठमाडौँमा कस्तो हुन्छ, पानी पर्छ होइन, अनि त्यसपछि फेरि घाम लाग्छ, यस्तो हुन्छ नि। यहाँ त भाइ घामै लाग्दैन भनेको, घामको मुखै देखिँदैन। अनि मलाई लाग्यो के चलिरहेछ जस्तो भयो क्या मलाई है। अनि पछि आएँ, ल यहाँको चाहिँ यस्तै रहेछ भन्यो भने जस्तो भयो क्या। अनि कोही कोही बेला चाहिँ घाम लाग्दो रहेछ, पानी बेस गरी पर्दो रहेछ, कोही बेला रोकिँदो रहेछ। त्यहाँदेखि त्यो त्यतिखेर त घामै लागेको थिएन, वान विकलाई कन्टिन्यू पानी परिरहेको थियो। म भन्छु यो मनसुन सिजन 4 महिना यस्तै चल्नेवाला छ कि भने, होइन होइन त्यस्तो हुँदैन अनि त्यसपछि वान विक भएपछि चाहिँ रोक्यो। अनि त्यसपछि चाहिँ अनि त्यस्तै ब्रेक लियो, अनि फेरि अहिले अलिअलि आयो क्या, त्यस्तो हुँदो रहेछ क्या। अनि मलाई चाहिँ अचम्मै लागिरहेको थियो कि यो सब देखेर चाहिँ। सायद अब आजको भ्लग चाहिँ यहीँ इन्ड गरौँ होला। म धेरै बोली जस्तो लागिरहेछ मलाई। आज म धेरै नै वे टु मच कम्फर्टेबल भएर धेरै नै बोलिरहेको छु पब्लिक प्लेसमा। के त 3 दिन भ्लग बनाएको असर हुनसक्छ। ठिकै छ ल, bye guys, will see you in the next one.